सबैले चिन्ता गरेको कुरा राष्ट्रकै बारेमा हो। यो देशको विकास कसरी हुन सक्दछ, जनताका आकांक्षाहरू कसरी परिपूर्ति हुन सक्दछ, के गरी हामी विश्वका विकसित मुलुकहरूको दाँजोमा पुग्न सक्छौँ, के गरी हाम्रो विकास अभियानबाट हामी सन्तुष्ट हुन सक्दछौँ र त्यसप्रति गौरव बोध गर्न सक्दछौँ। आज सम्पूर्ण राष्ट्रिय बहस यसैको सेरोफेरोमा केन्द्रित छ। कसैले पनि देशको जो देशभक्त छ त्यो कसैले पनि यो देशको अहित चिताउँदैन। देशको हित भयो भने त्यो व्यक्तिको पनि हित हुन्छ, त्यो व्यक्तिको पनि सम्मान बढ्छ, त्यो व्यक्तिको पनि प्रतिष्ठा बढ्छ, त्यो व्यक्तिको पनि शान बढ्छ। जहाँसुकै जुनसुकै ठाउँमा गए पनि उसको पहिचान सबभन्दा पहिले नेपाली हुन्छ। नेपालले कमाएको इज्जतसँग उसको व्यक्तित्व जोडिएको हुन्छ। राष्ट्रको व्यक्तित्व राष्ट्रको विकाससँग, राष्ट्रको शासन सञ्चालनसँग जोडिएको हुन्छ। यस अर्थमा हामीले व्यवस्थाको परिवर्तन किन गर्यौँ त? व्यवस्थाको परिवर्तन मात्र जनतालाई अधिकार सम्पन्न गर्नका लागि या मत दिने अधिकार प्राप्त गर्नका लागि, सार्वभौम सत्ता सम्पन्न जनता छन् भनेर देखाउनका लागि होइन। किनभने हामीले देखेका छौँ र अधिकांश देशहरूमा राज्यका सबै सम्पत्तिहरू, ढुकुटीहरू आफ्नो स्वार्थमा प्रयोग गरेको पाइन्छ। अपवादहरू होला, ती अपवादहरू मात्रै। त्यसो हुनाले पनि हामी खुला समाजको कुरा गर्छौँ, खुला राजनीतिको कुरा गर्छौँ। अहिले खुला राजनीति मात्रै गरिरहेका छैनौँ हामी। हामी उन्नत राजनीतिका कुराहरू गर्दै समावेशी राजनीतिका कुरा गरिरहेका छौँ। हामी राजनीतिको कुरा गर्दाखेरि आम जनताको राजनीतिका कुरा गरिरहेका छौँ, जसलाई हामी भन्छौँ सहभागितामूलक राजनीति, सहभागितामूलक लोकतन्त्र, जसलाई हामी भन्छौँ प्रतिनिधिमूलक राजनीति, प्रतिनिधिमूलक लोकतन्त्र। यही हो। अर्थात् जनतालाई हामीले विकासको मूल प्रवाहमा समेत समावेश गर्न सक्नुपर्छ। विकास निर्माणको काममा उनीहरूलाई समेत समावेश कसरी गर्न सकिन्छ? मैले देखेको छु, जुन ठाउँको विकासको काममा जनता संलग्न भएका छन् त्यहाँको काम छिटो भएको छ, क्वालिटी राम्रो छ। जहाँ जनताहरू निष्क्रिय भएर बसेका छन् त्यहाँ लत्तर पत्तर काम भएको छ, कामको क्वालिटी पनि खतम छ अनि समय पनि ढिला भएको छ। त्यसो हुनाले पनि जनतालाई हामी जागरुक बनाउन चाहन्छौँ। यस अर्थमा अब हामी आर्थिक कुरा मात्रै गरिरहेका छैनौँ। राजनीतिक परिवर्तनपछि हामी सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणका कुरा गरिरहेका छौँ। यी सबै अन्तर्सम्बन्धित कुराहरू हुन्। किनभने संस्कार पुरानै भयो भने त्यस्तो अवस्थामा हामीले अपेक्षा गरे बमोजिमको विकास हुन सक्दैन, आर्थिक विकास हुन सक्दैन, सामाजिक उत्थान हुन सक्दैन। किन मानिस भनेको त प्रत्येक व्यक्ति पर्यो, त्यो आम नागरिक मात्र परेन, कर्मचारी तन्त्र पनि पर्यो, राजनीतिक वृत्तका मानिसहरू पनि परे, राज्यका सबै निकायमा बस्नेहरू पनि परे। ती सबैको विचार, उनीहरूको धारणा, उनीहरूको कार्यशैली, उनीहरूको कार्यपद्धति, उनीहरूको बानी व्यवहार, यी जम्मै चिजमा सिङ्गो संस्कारमा परिवर्तनको खाँचो छ। यो सबै परिवर्तन ल्याउनु पर्ने नयाँ मानिसलाई नयाँ साँचामा ढाल्ने जिम्मेवारी अरू कसैको हुँदैन। राज्यको निर्णायक ठाउँमा बसेको पक्षको हुन्छ। उसले त्यो तदनुरूपको शिक्षा नीति तर्जुमा गर्दछ, तदनुरूपको शिक्षा प्रणाली जनतालाई उपलब्ध गराउँदछ, मान्छेलाई त्यही ढङ्गले समाजमा त्यही संस्कारको विकास गर्दछ, परिवारलाई सिकाउँदछ, व्यक्तिलाई सिकाउँदछ, अनि कस्तो बोली गर्ने, कस्तो व्यवहार गर्ने, कस्तो बानी व्यवहार गर्ने। आज म एउटा बिहान यो दसैँको उपलक्ष्यमा शुभकामना आदान प्रदान चियापान कार्यक्रममा जाँदाखेरि म भन्दै थिएँ, यो हामी कस्तो भयौँ, हामी त्यही ठाउँमा प्लास्टिकको कपमा चिया खान्छौँ, त्यही ठाउँमा फाल्छौँ फेरि, अनि खुट्टाले कुल्चिन्छौँ या फुटबल जस्तो ठ्याक्क फाल्छौँ। यहाँ पनि त्यस्तो भएको छैन भनेको त भइसकेको रहेछ। त्यहाँ हाँस्न थाले मान्छे, हतार हतार त्यो उठाएर राख्न थाले। हामीलाई यो चेत भएको छैन, फोहोर गर्न हुँदैन। त्यसलाई हामीले एक ठाउँमा फोहोर फाल्नु पर्दछ र त्यसको निम्ति व्यवस्थापकले पनि डस्टबिनको व्यवस्था गर्दैन, फेरि लेख्दा पनि लेख्दैन। मान्छे पनि त्यस्तै, मान्छे पनि त्यस्तै। त मान्छेलाई परिवर्तन गर्नका लागि सिँगै चिजमा, धेरै चिजमा परिवर्तनको खाँचो छ। त यसको निम्ति नेपालले वास्तवमा आफ्नो विगत र आफ्नो वर्तमान, विश्वका विगतहरू, विश्वको वर्तमानको पनि अध्ययन गर्नुपर्दछ। कसरी विभिन्न समाजहरू परिवर्तन हुँदै गइरहेका छन्, कसरी कुसंस्कारी भएका व्यक्तिहरू संस्कारयुक्त भएका छन्, बानी व्यवहारमै परिवर्तन भएको छ। त्यस्ता छैनन् दृष्टान्तहरू, सैकडौँ दृष्टान्तहरू होलान्। हाम्रो पनि राम्रा पक्षहरू छन्, दुनियाँका सामु शिर ठाडो पार्ने कुराहरू, त्यो हाम्रा राम्रा पक्षहरू हुन् जसले हामीलाई नेपाली भनेर चिनाउँदछ र नेपाली हुँ भन्दाखेरि हामीलाई गौरवान्वित पार्ने गर्दछ। त्यसो हुनाले जहिले पनि दुईटा पक्षमा ख्याल गर्नुपर्दछ, सकारात्मक राम्रा कुराहरू, नकारात्मक कमजोरी पक्षहरू। अनि खालि सकारात्मक कुरा मात्रै हेरियो भने अनि त्यो मात्रै ठानियो भने अहङ्कार पैदा हुन्छ, कमजोरीले किच्छ थिच्छ हामीलाई, त्यसले सिधै कमजोरीले हामीलाई छोप्छ। तर कमजोरीका मात्रै कुरा गऱ्यौँ, राम्रा कुराहरू बिर्स्यौँ भने त्यसले मान्छेमा निराशा पैदा गर्छ। त्यसो दुईटैको सन्तुलन चाहिन्छ। राम्रा छन् भने राम्रा, कमजोरी छन् भने कमजोरी। यो इतिहासमा पनि लागू हुन्छ। मैले भन्ने गरेको छु, आजभन्दा 250 वर्षभन्दा पहिले पृथ्वीनारायण शाहले त्यतिखेर कत्रो दूरदर्शी मान्छे छिमेकीहरूसँग सम्बन्ध कस्तो राख्नुपर्छ भन्ने कुरा उहिले उल्लेख गर्नुभएको छ। ख्याल गर्नु है, उत्तरतिरको छिमेकी र दक्षिणको छिमेकी कस्तो सम्बन्ध राख्नु पर्दछ। नेपाल जुन ठाउँमा अवस्थित छ त्यसले कस्तो किसिमको विदेश नीति अवलम्बन गर्नुपर्छ। अनि त्यस्ता हाम्रा पुर्खाहरूलाई हामीले धारे हात लगाउने, निन्दा गर्ने, भर्सना गर्ने, त्यो त हाम्रा पुर्खा हुन्, ती हाम्रा इतिहास हुन् जहाँबाट हामी यहाँ आइपुगेका छौँ। यदि हामीले इतिहासलाई बिर्स्यौँ भने, पुर्खाको योगदानलाई हामीले अवमूल्यन गऱ्यौँ भने, याद गरौँ भोलिको भविष्यले पनि हामीलाई त्यही ढङ्गले बिर्सिनेछ, पुरिदिनेछ, व्यवस्था गर्नेछ, समाप्त पारिदिनेछ। त्यसो हुनाले हामीले राम्रा चिजहरूप्रति गौरव बोध गर्नुपर्छ, चाहे नाम पृथ्वीनारायण शाहको कुरा होस् या महेन्द्र शाहको कुरा होस्, चाहे अरू कसैको कुरा होस्। राम्रा छन् भने राम्रा गर्ने, नराम्रा छन् भने नराम्रा भनेर बेहिचक भन्न सक्ने आँट गर्नुपर्दछ। योसँग पनि हामीले गर्नुपर्छ। तर जेसुकै गर्दाखेरि पनि पहिलो कुरा के हो भने हाम्रो दिमागमा गम्भीर धेरै जोड लगाउनुपर्छ। हामी दिमागले कम सोच्दछौँ, के परिणाम हुन्छ भन्ने कुरा सोच्दैनौँ, भोलि के हुन्छ भन्ने कुरा ख्याल गर्दैनौँ, 5 वर्षपछि के हुन्छ भन्ने सोच्दैनौँ, 10 वर्षपछि के हुन्छ भन्ने विचार गर्दैनौँ, 50 वर्ष 100 वर्षपछि के हुन्छ केही पनि सोच्दैनौँ, अन्धाधुन काम गर्छौँ र त्यसपछि हामी फुर्सदमा पस्ताउन थाल्छौँ। हडबडमा हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने, हडबडमा काम थाल्ने अनि त्यसपछि त्यो काम त्यत्तिकै थन्क्याइदिने। त्यो त मैले देखेको छु आफै। म प्रधानमन्त्री हुँदाखेरिको एउटा ताजा उदाहरण, त्यो पुल, बागमतीको पुल अहिले पनि ठगिएको छ। मैले अस्ति जाँदाखेरि जाजरकोटमा मैले देखेको छु, त्यहाँ डोल्पा जाने बाटो हो क्या, त्यहाँबाट त्यहाँ बनाउने पुल, त्यो पुलको बेहाल देखेँ मैले, सिङ्गल लेन पुल। 5 वर्षपछि दुईटा गाडी ओहोर दोहोर गर्यो भने के हुन्छ, सुरु भइसकेपछि के हुन्छ भन्ने पनि हेक्का नराखेर गर्ने कामहरू कस्तो बिजोग। त्यसो हुनाले मैले भनेको छु कुनै पनि चिजको के हुन्छ परिणाम। अहिले ताजा कुरा म तपाईँलाई सुनाउँछु। कोटेश्वरको मनहरा किनारको किनारे किनार बाटो बनाउने कुरा साँखुसम्म चलिरहेको छ। अनि मैले सोधेँ कति मिटर? 11 मिटर। तर 11 मिटर बाटोले के हुन्छ थाहा छ? त्यो बाटोमा के हुन्छ केही ख्याल गर्नुभएको छ? त्यो बाटो किन बन्दैछ, कहाँ कहाँ जान्छ, त्यो के हुन्छ? छैन कुनै पनि दिमाग। हेक्का राख्नुहोस्, त्यो ठाउँमा बाटो जोडिनेछ जहाँ स्वस्थानी व्रतकथाको एक महिने पूजा लाग्दछ र त्यहाँ मेला लाग्दछ। त्यो मेलामा मेला भर्नका लागि हिन्दू नारीहरू त्यहाँ ठुलो सङ्ख्यामा जान्छन्, व्यापारीहरू ठुलो सङ्ख्यामा जान्छन्, अरू व्यक्तिहरू पनि ठुलो सङ्ख्यामा त्यो मेला हेर्न जान्छन् एक महिना कम्तीमा पनि। त्यसबाहेक अहिले त्यो बाटोमा अब त्यही बाटाको छेउमा वीर हस्पिटल बन्न गइरहेको छ। वीर हस्पिटलमा देशभरिका बिरामीहरू जान्छन् त्यही बाटो भएर। दोस्रो पक्ष, तेस्रो पक्ष त्यो ठाउँमा स्मार्ट सिटी बन्न गइरहेको छ 5 वर्षपछि। 5 वर्षभित्र त्यो बनाउने भन्ने योजना बनिरहेको छ, त्यसलाई किन ख्याल गर्नुभएको छैन? अनि चौथो कुरो, त्यो बाटो बन्ने बित्तिकै सिन्धुपाल्चोक जाने छोटो बाटो, चिन जाने कोदारीको त्यो छोटो बाटो हुनेछ। अनि त्यो कुनै कुराको हिक्का छैन। भने कम्तीमा पनि त्यसलाई 22 मिटर त हुनैपर्छ, सकिन्छ भने 50 मिटर जग्गा एक्वायर गरेर अहिले जति आवश्यक छ त्यति पिच गर्ने अनि विस्तार गर्ने भन्ने कुरा तर सोचिँदैन कहीँ पनि, कहीँ पनि विचार पुर्याउँदैन। त्यसो कहीँ न कहीँ डिफेक्ट छ हाम्रा चिन्तनमा, हाम्रा सोचहरूमा, हाम्रा धारणाहरूमा डिफेक्ट छ। त्यस हुनाले मैले जब प्रधानमन्त्री पदबाट बाहिर आइसकेपछि मैले एउटा फोरम निर्माण गर्न खोजेको थिएँ, त्यसलाई पूर्व प्रधानमन्त्री क्लब भनेको थिएँ मैले। र पूर्व प्रधानमन्त्रीहरूको मिटिङ मैले गरेँ र मैले के भने, प्रधानमन्त्री जोसुकै भए पनि हामीसँग अनुभव भयो, हाम्रा आफ्ना आफ्ना अनुभव छन्, निजी अनुभवहरू छन्, ती अनुभवहरू एक ठाउँमा पोखौँ र कतिपय साझा कुराहरू छन्, साझा कुरामा जोइन्टली जाउँ। यहाँ हामी यो पार्टी त्यो पार्टी नगर्नौँ, देशलाई हेरौँ। समय समयमा मैले सेयरिङ गरेको छु कि कति यहाँ कामचोर मान्छेहरू छन्, कति गलत रिपोर्ट पेस गर्नेहरू छन्। मैले त्यसको उदाहरणको रूपमा मैले मुगलिङको पुलको कुरा मैले पटक पटक दोहोऱ्याएको छु, तपाईँले सुन्नुभएको छ कि छैन? मुगलिङको पुलको बारेमा न्युज के आयो भने मुगलिङको पुल कुनै बेला पनि भत्किन सक्दछ, सारा पोखरा जाने टुरिज्म खत्तम कोल्याप्स हुन सक्दछ। भइसकेपछि म आत्तिँदै म हेलिकप्टरमा त्यहाँ गएँ, मुख्य सचिवलाई र त्यसपछि अहिले चिनमा राजदूत भएका लीलामणिलाई साथमा लिएर गएँ। लिएर गइसकेपछि त्यो पुलको निरीक्षण गरेँ। पुलको निरीक्षण गर्दा त हालत के देखेँ भन्दाखेरि त्यो पुल कति 28 हो कि 30 वर्ष पहिले निर्माण भएको पुल एकचोटि पनि डेन्टिङ पेन्टिङ गरिएको रहेनछ। जबकि हामी प्रत्येक मान्छेको घर प्रत्येक वर्ष दसैँको बेलामा डेन्टिङ पेन्टिङ गरिएको हुन्छ, तर त्यो पुल खिया लागेर डेन्टिङ पेन्टिङ नभएर बिजोग अवस्थामा त्यसका प्रत्येक पेचकस मैले हेर्न थालेँ। किनभने त्यो किल्ला हुन्छ नि पेच कस्ने, पेच कस्नेमा मेरो ध्यान किन गयो भन्दाखेरि म झन्डै दुर्घटनामा परेको थिएँ, मेरै गाडी जम्मै पेचले त त्यो यता भन्छ नि बन्द गर्ने यतापट्टि जम्मै 2 किलोमिटर पछाडि खसेको रहेछ गाडी। यसो किन हल्लिरहेको छ भन्दा त जम्मै पो खसेछ। काली माटीमा चाहिँ त्यहाँ सबै त्यो दिन फिटफाट गरेको रहेछ। त्यो हिँड्दा हिँड्दै त्यो गर्दै गर्दै त्यो भयो कि सबै हेर्दा कुनैको पनि पेच बाँकी रहेनछ, हल्लिने कारण त्यो रहेछ, कसैको ध्यान छैन। अनि मैले भने यो पेन्टिङ गर्ने यो गर्ने दुईवटा काम। तेस्रो काम, त्यहाँ बाटोमा खाल्डो छ, काठ प्लेट राखेको छ, प्लेट हल्लिरहेको छ, प्लेट हल्लिराख्ने पुरै पुल हल्लिरहेको छ, अनि आमुख पाएको छ, गाडी त्यहाँभित्र छिर्छ कि डर छ र कसैलाई मतलब छैन। त्यसलाई मैले भन्छु कोही माई बाप छैन त्यस्तो। कसको काम हो? के वास्तवमा प्रधानमन्त्रीको काम हो? हुनुपर्ने त्यही ठाउँको निकायको होइन, तर सिस्टम बसेको छैन, जिम्मेवारी बोक्ने प्रवृत्ति भएन। त्यसपछि मैले त्यहाँ जिम्मेवारी दिएर त्यहाँ मैले इन्जिनियरलाई भने ल कति समय लाग्छ भन, कति पैसा लाग्छ भन। हजुर 10 लाख रुपियाँ लाग्छ, 15 दिनमा ठिकठाक गरिदिन्छु, ठिक छ ल। फर्केर आएँ। त्यसपछि एक महिनापछि मैले सुपरभिजन गर्नु पर्यो, निगरानी त्यो अब अनुगमन गर्नु पर्यो भनेर मैले फेरि दुइटैलाई पठाएँ, माधव प्रसाद घिमिरे र लीलामणिजीलाई। दुइटै गइसकेपछि उहाँहरू आउनुभयो र मैले सबै सचिवहरूको मिटिङ बोलाएँ। सोधेँ मैले सडक र यातायात सचिवलाई, के हो पुल तयार भयो? हजुर पुल फिटफाट एकदम दुरुस्त छ। मैले लीलामणिजी के भयो? हजुर केही पनि भएको छैन। अनि माधव घिमिरेजीलाई के भयो? छोएकै छैन। के हुन्छ हालत? यो देशको हालत। म हुँ प्रधानमन्त्री, अहिले समातेर जेलमा कोच्नु पर्ने होइन, निकालिदिनु पर्ने नोकरीबाट होइन, छैन सिस्टम। त्यो एउटा उदाहरण मैले दिन्छु। अर्को वनको उदाहरण दिन्छु। पेपरमा आयो सर्लाहीको वन 10 लाख वन रुख काटियो, इलाममा काटियो। त्यसपछि के भन्छन् त्यो कच्चा डडेलधुराको त्यो तलको के नाम जोगबुढाको वनहरू काटियो, सब छानबिन गर्न पठाएँ। अनि सर्लाहीको वन त अझै 10 लाख होइन 20 लाख काटिएको रहेछ।
त्यो काटिसकेपछि बिचबाट डोजर घुमाएर लाँदो रहेछ। अनि को हो त्यो डिएफओ, पत्ता लगाऊ, कारवाही गर भने मैले भन्छु कारवाही गर्दैन, भन्छु कारवाही गर्दैन। अनि पछि मैले चाहिँ धेरै के अरे डिजीलाई, अब मन्त्रीलाई, सचिवलाई, डिजीलाई कसलाई समात्ने? अनि त्यसपछि डिजीलाई चाहिँ एकदम त्यो कसै कसो गरियो। अब अर्कोले डिफेन्ड गर्छ फेरि, डिजी राम्रो मान्छे हो, असल मान्छे हो, कारवाही गरौँ। अनि पछि कारवाही गरियो भने बुझेँ गजब गरिएछ भने ठाने, हेर्नुहोस् नयाँ मान्छे। अनि पछि बुझ्दा त के भन्छ भने एक डेढ महिनापछि उसलाई एक महिनाको निम्ति सस्पेन्ड गरिएको रहेछ। सस्पेन्ड भनेको त पुरस्कृत गर्नुपर्ने पो हुँदो रहेछ। त्यो सस्पेन्ड भनेको के रहेछ भने सस्पेन्डको अवधि सकेपछि फेरि त्यही ठाउँमा पठाउनु पर्दो रहेछ। अनि त्यो डिएफओ त्यही ठाउँमा गएर के भन्छ थाहा छ, यो प्रधानमन्त्री कति दिनको हो? ए अहिले त 20 लाख काटिएछ, अब हेर्नु न 40 लाख काट्छु अनि देखाइदिन्छु। अनि त्यसपछि मैले सस्पेन्ड गरिदिएँ डिजीलाई सस्पेन्ड गरेपछि डिजीले सस्पेन्ड हुनु त मैले लेख लेखेँ, पत्रिकामा लेखिरहेको छ प्रधानमन्त्रीको विरुद्धमा, हेर्नु त त्यो डिजी भनेको फेरि मेरो पढ्ने साथी पनि भयो, सँगै पढेको साथी भयो, के गर्नु साथी राम्रो चिज हुँदो रहेछ, आफ्नो फिल्डमा राम्रो काम गर्नु।